सम्वत 2083 सालको लागि यो कर्कट राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूको लागि केही महत्त्वपूर्ण कुराहरू मैले लिएर आज उपस्थित भएको छु, जुन भविष्यमा जान्नै पर्ने कुराहरू। 2083 साल तपाईको लागि शुभ अशुभ मैले धेरै भिडियोहरू बनाइसकेको छु र राखिसकेको छु। त्यसमा पनि ढिलै भए पनि यो वैशाख महिना चल्दैछ, जसले धेरै कुराहरू जान्न बाँकी छ र 2083 साल वर्षभरि नै तपाईले चाहिँ के कस्तो प्रतिफल र परिणामहरू आउन सक्छ जीवनमा, यसको बारेमा मैले समग्रमा चर्चा गर्नेछु। तपाई भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। र चिना टिप्पण कुण्डलीहरू देखाउन बनाउन तपाईले यदि तन्त्र मन्त्र यन्त्र वास्तु सपना आदिको बारेमा जान्न चाहनुहुन्छ, विवाह व्रतबन्ध ग्रह स्वस्ति शान्तिहरू र भागवत कथा पुराण आदिको बारेमा तपाईले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। कर्कट राशिको विशेष गरेर भविष्यवाणीहरू केही महत्त्वपूर्ण छन्, यसको बारेमा मैले आजको विषय श्रृङ्खलामा जानकारी गराउनेछु। कर्कट राशिका लागि 2083 वर्ष अत्यन्त फलदायक र अत्यन्तै महत्त्वपूर्ण वर्ष रहेको छ। जेठ 18 गतेबाट खर्च भावमा बृहस्पतिको गोचर प्रतिकूल रहनेछ। आर्थिक अवस्था क्रियाकलापहरूमा तपाईको सुधार पनि हुनेछ र मन्दी पनि आउन सक्ने सम्भावनाहरू छन् भने केही अवरोधहरू, केही आलोचनाहरू रहन्छन्। तर उच्च राशिमा देवगुरु बृहस्पतिको प्रभावले विदेशमा बस्नेहरू, आफ्नो घरभन्दा पर बसेर कर्म गर्नेहरू, व्यापार व्यवसाय आदि क्षेत्रहरूमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। काममा केही अवरोध भए पनि विजय तपाईको पक्षमा रहनेछ। स्वास्थ्य समस्या, औषधि उपचारहरू, खर्चहरू बढ्न सक्ने सम्भावनाहरू छन्। वर्षभरि नै शनिको प्रतिकूल प्रभावले सवारी साधन, प्रयोगशाला ख्याल गरेर अप्रिय घटनाहरू नघट्लान् भन्न सकिँदैन। शनिको कारणले गर्दा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखा पर्न सक्छन्। त्यसका कारणले ओम सम शनिश्चराय नमः हनुमान चालिसाको पाठ अति आवश्यकता छ। वर्षभरि नै यो वर्ष तपाईको प्रतिकूल सवारी साधनको चलाउँदा, आफूले ड्राइभिङ गर्दाखेरि ख्याल गर्नुपर्ने समयको योगहरू देखिन्छ। र ऋण, रोग र शत्रुको सामना गर्नुपर्ने स्थिति कर्कट राशिलाई आउँछन्। त्यसमा धर्म परिवर्तन गर्ने वा धार्मिक कार्यबाट पछि हट्नुपर्ने स्थिति समेत देखा पर्न सक्छ। बाध्यताहरू आउन सक्छन्। आफन्त दाजुभाइ र यस्तासँग केही कुरामा राय बज्न सक्छ। मनमुटावको स्थितिहरू हुन सक्छ। मुद्दा मामिला तथा विवाद जस्ता सहभागी भए हारिने जस्ता सम्भावनाहरू पनि धेरै देखिएका छन्। र न्यायिक निर्णय, कामसँग सम्बन्धित वकिल अदालतसँग सम्बन्धित न्यायिक निर्णयहरू तपाईको पक्षमा आउन अलिकति ढिलो हुन सक्छ। साझेदारी व्यापार व्यवसायका बीचमा सैद्धान्तिक मतभेदहरू उत्पन्न हुन सक्छन्। केही कुरामा राय बज्न सक्छ, केही कुरामा अप्ठ्यारो परिस्थितिको निर्माण हुन सक्छ र तपाईको पक्षमा आउन अलिकति ढिलो हुन सक्छ। खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूद्वारा तपाईको जीवनमा अलिकति बाधाहरू पुग्न सक्छ। साझेदारी व्यापार व्यवसायका क्षेत्रमा विभिन्न कारणले मनमुटावको स्थितिहरू हुन सक्छन् भने भौतिक सम्पत्तिको छिनोफानो गर्न अदालतको सहाराहरू या अन्य कुनै कानुनी विषयको सहाराहरू लिनुपर्ने स्थितिहरू र लामो दूरीको यात्रामा कष्ट या यात्रामा अलिकति ध्यान दिनुपर्ने स्थितिहरू विशेष गरेर देखिएका छन्। र यही 2083 साल जेठ 19 गतेबाट देवगुरु बृहस्पतिको शुभ गोचरले, जसले गर्दाखेरि कर्कट राशिलाई देवगुरु बृहस्पति लग्नमा प्रवेश गर्नुहुनेछ। लग्नमा प्रवेश गर्दाखेरि देवगुरु बृहस्पतिले दुग्धजन्य पदार्थ, शोध लेखन, कला साहित्य तथा साहित्य, मनोरञ्जन, हास्य विद्या, अध्ययनका क्षेत्र, अध्यापनमा योग, ध्यान, मेडिटेसन, धर्म, कर्म, अध्यात्म, विवाह, सन्तान जस्ता क्षेत्रहरूलाई अत्यन्त गुरुको कृपा रहनेछ, जसले गर्दाखेरि ठुलो परिवर्तनहरू, शुभ फलको प्राप्तिहरू, काम गर्नेहरूका लागि राम्रो समयको निर्माण हुनेछ। कुनै पनि कामहरू गर्न यदि इच्छुक हुनुहुन्छ, नयाँ जीवनको प्रारम्भ गर्न चाहनुहुन्छ, नयाँ ठाउँमा लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने जेठ 19 गते 2083बाट तपाईको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। र यसैका साथसाथै तपाईको लागि यहाँ स्कुल, कलेज, विभिन्न ट्राभल, फार्मेसी, अस्पताल, ट्राभल एजेन्सी, तरल पदार्थ, हाइड्रोपावर, अनलाइन व्यापार र प्राकृतिक स्रोत साधन र offline, online, share market, digital मार्केटहरूमा लगानी बढाउने सम्भावना र मनङ्गे धन आर्जन गर्ने समयको योगहरू यहाँ विशेष गरेर 2083 सालमा चाहिँ जति पनि कर्कट राशिको हुनुहुन्छ उहाँहरूको लागि देखिएको छ। उपहार, लट्री चिट्टा, भाग्य चिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धन, जुवा तास आदिबाट पनि शुभ लाभको योगहरू विशेष गरेर कर्कट राशिलाई देखिन्छ। वित्तीय क्षेत्रमा लगानी बढाउने उचित समय 2083 सालको जेठ 19 गतेबाट अत्यन्त वंशवृद्धिको गतिलो योगहरू समेत र इच्छा र मनोकामनाहरू यही बेलाबाट पूर्ण हुनेछन् र इच्छित मनोकामना पूर्ण हुनुका साथसाथै वंशवृद्धिको र सन्तान प्राप्तिको योग र सन्तान सुख समेत प्राप्ति हुने योगहरू कर्कट राशिलाई देखिन्छन्। केतुको वर्षभरि गोचर तपाईँको लागि शुभ नै रहनेछ। केतु मोक्षकारक ग्रह हो। मान सम्मान, कुलको उद्धार र कुलको वृद्धि कारक ग्रह पनि भएका कारणले त्यसले मान सम्मान, इज्जत, प्रतिष्ठाको वृद्धि गर्नेछ। सन्तानको भाग्यलाई अचानक वृद्धि गर्नेछ र धन सम्पत्तिको बढोत्तरी गर्ने योगहरू देखेका छन्। व्यापारमा थोरै कष्ट भावमा तपाईँको यो गोचर गर्ने ग्रहले राहुले पनि लाभ गराउने भए तापनि भ्रम, छल, लोभ, लालच, हिंसा जस्ता कुराहरू गराउन सक्ने भएका कारणले आफ्नो मनलाई अलिकति कन्ट्रोल गर्नुपर्छ। राज्य भावमा धन लाभ हुनेछ तथा सुख यात्राको योगहरू बनेका छन् जेठ 19 गतेबाट। तर मङ्सिर 28 गतेसम्म कष्टभावमा राहुको अशुभ गोचरले तपाईँका विभिन्न जेल चलनको यात्राहरू, मुद्दा मामिलाको योगहरू, धन सम्पत्ति फस्ने योगहरू, गम्भीर रोगको सामनाहरू, अनेक प्रकारका कष्ट एकपछि अर्को देखिरहनेछन्। त्यसका कारणले होसियार हुन अति आवश्यकता देखिन्छ। शनिको नकारात्मक प्रभावबाट बच्नका लागि महाकाल तथा काली भगवतीको माताको पूजा, हनुमान चालिसाको पाठ पूजा र यसै गरी हनुमानको पूजा गर्नाले र शनि स्तोत्रको पाठ, शनि महामृत्युञ्जय पाठ, शनि चालिसाको पाठ गर्दा पनि र शनि स्वस्ति शान्तिहरू गर्दा राम्रो हुन सक्छ। पिपलमा जल चढाउँदा लाभ हुनेछ। वर्षभरि राहु तथा केतुको नकारात्मक फलबाट बच्न राहु केतुको मन्त्र जप, बटुक भैरवको दर्शन गर्दा लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणबाट वैशाख, जेठ, असोज, पुस यी महिना अत्याधिक फलदायक र शुभदायक बन्नेछन्। यसै गरी जति पनि यो राशिको व्यक्ति हुनुहुन्छ जुन कर्कट राशि, कर्कट राशिका व्यक्तिलाई 2083 धेरै कुराहरू लग्नमा जब जेठ 19 गतेबाट देवगुरु बृहस्पति तपाईँको लग्नमा प्रवेश गर्दाखेरि जीवनमा धेरै पक्षहरूलाई सकारात्मक फलको वृद्धि भई भाग्य उदय हुनेछ र आँटेका ताकेका काम कर्म तपाईँको लागि पूर्ण हुनेछन् र देश विदेश विभिन्न संस्था विदेश जाने सम्भावनाहरू भाग्य एकपछि अर्को खुल्दै जानेछ। कुनै प्रकारको नेगेटिभ र नकारात्मक ऊर्जा भने देखिँदैन। कर्कट राशिका व्यक्तिहरूका लागि यो वर्ष शुभ। बृहस्पतिले तपाईँको लग्नेशमा प्रवेश गर्दाखेरि वर्षभरि नै तपाईँलाई उन्नति लिएर आउनुभएको छ, प्रगति लिएर आउनुभएको छ। वाद विवाद मामिलाहरू पनि 19 गतेबाट सुल्झनेछन्। ऋण भारमा कमी हुनेछ। अधुरा कामहरू एकपछि अर्को पुरा हुँदै जानेछन् र शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने सम्भावना रहेको छ। देश विदेश बाहिरी क्षेत्र अन्य मल्टिनेसनल कम्पनीहरूसँग जोडिएका कार्यहरूमा आर्थिक उन्नति हुनेछ। घर परिवारको कुटुम्बको मध्य राम्रो हुनेछ, स्थापित बनाउन सकिनेछ। पढाइ लेखाइ क्षेत्रहरू, शोक संस्था, दिमाग आदिमा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ फल धेरै छन्। अशुभ फल राहुको विशेष गरेर मन्त्र जप, वैदिक विधिद्वारा, तान्त्रिक विधिद्वारा यसको स्वस्ति शान्ति गर्नुहोला। गोचरमा कुनै पनि कार्य सोचेको समयमा पुरा नहुन सक्छ राहुका कारणले। कार्य सम्बन्धमा लगानीमा सङ्घर्ष धेरै गर्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा लगानी बढाउने वा साझेदार बढाउने सङ्केतहरू देखिएका छन्। दाम्पत्य जीवन सौन्दर्यपूर्णता रहनेछ। प्रेम सम्बन्धलाई विवाहमा टुङ्गाउन सक्छ। त्यसका कारणले घर परिवारमा शुभ मङ्गलिक कार्यहरू र यस वर्षलाई करियरलाई पनि लिएर सकारात्मक समय रहने देखिन्छ। विद्यार्थीजनहरू उच्च शिक्षा धेरै परिश्रम समर्पणको आवश्यकता छ। कानुनी मुद्दा मामिला पक्षबाट शुभ फल रहनेछ र स्वास्थ्यको दृष्टिकोणबाट यो वर्ष सामान्यतः रुगा खोकी, मौसमी प्रभावहरू, बिरामीहरू यी क्षेत्रबाट जोगिनुपर्ने स्थिति देखिन सक्छ। पेय पदार्थमा पनि विशेष ख्याल गर्नुपर्यो तपाईँको लागि। यसले चाहिँ अन्य तपाईँको पाइल्स, कब्जियत, पेटसँग सम्बन्धित ग्यास्ट्रिक समस्याहरू आदि छन्। त्यसका कारणले सेवनमा कुनै पनि खानपिनको कुरालाई लिएर नियन्त्रण गर्न अति आवश्यक छ। वैशाख महिनामा सुख वृद्धि हुनेछ, जेठमा शत्रु नाश हुनेछन् र धर्मकर्ममा प्रवृद्धि भइनेछ। असारमा आर्थिक उन्नति हुनेछ। साउनमा धननाशको योग बनेको छ। कर्मक्षेत्र कार्यक्षेत्र परिवर्तनको योगहरू छन्। मुद्दा मामिलाका योगहरू छन् र केही बेर्नुपर्ने हुन्छ। परिवारसँगको मनमुटावको स्थिति छ भने कहीँ न कहीँ तपाईँलाई पदोन्नतिका योगहरू असोज भाद्र महिनाहरूमा देखिएका छन्। परिवारसँगको मनमुटावको स्थितिहरू कार्तिकमा रहन सक्छ। स्वास्थ्य समस्याहरू देखा पर्छन्। मङ्सिरमा अलिकति ऋणमा वृद्धि हुन सक्छ भने पुसमा तपाईँको शत्रुनाश र वा प्रेममा सम्बन्ध बलियो हुनेछ। माघमा तपाईँको धार्मिक र फागुनमा चाहिँ तपाईँको मानहानि र चैत्र महिनामा अनावश्यक खर्च, विवाद, वाद विवादहरूका स्थितिहरू एकपछि अर्को उत्पन्न हुँदै जान सक्ने सम्भावना।
अलि बढी देखिएका छन्। त्यसका कारणले गर्दाखेरि यसको विशेष गरेर राम्रोसँग स्वस्ति शान्तिहरू गराई अगाडि बढ्नुभयो भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति पनि निश्चित रूपमा गर्न सक्नुहुनेछ, नत्र केही प्रकारका बाधा अवस्थाहरू भोग्नुपर्नेछ। कर्कट राशिका व्यक्तिहरूलाई नयाँ साल 2083 को प्रारम्भैदेखि नै तपाईँको जेठ 19 गतेसम्ममा भने धेरै प्रकारको उतार चढावको सामना गरेर तपाईँले जेठ 19 गतेबाट निकै शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। वास्तविक जीवन सङ्घर्षको जीवन हो, बीचमा सुधार हुनेछ, आत्मा उन्नति र आत्मामा तपाईँको शान्ति मिल्नेछ, अवसरहरू एकपछि अर्को आउनेछन् र मध्यतिर उचाइको मार्गमा तपाईँ अवश्य नै सफल हुनुहुनेछ र अन्तमा उपलब्धिहरू जोगाउनमा सफल भइनेछ। व्यवहार मेहनतको खाँचो परेको देवगुरु बृहस्पतिको यो गोचरले 2083 साल तपाईँका व्यक्तिगत जीवन दैनिकतामा तीन तहका उतार चढावहरू देखा पर्न सक्छन्। यस वर्ष अभावको नियतले सङ्घर्षको मैदानमा अवतरण गराउन सक्छ र सुरुमा खर्च धान्न कर्जको अवसरहरू, ऋण लिनुपर्ने स्थितिहरू, आवाजहरू बन्न सक्छन्। अभावका दुःखहरू चुपचाप सहनु पर्दा मनमा सङ्घर्ष, आफ्नो कठिन स्थितिहरू, विभिन्न यी कुराहरू देखिएका छन्। त्यसका कारणले कुनै पनि समय आए तापनि धैर्यका साथ अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ। जागिर, व्यापार, व्यवसाय सबै क्षेत्रमा प्रगति छ, भिडेर आफू अगाडि बढ्न सकिन्छ। स्वाभिमान संरक्षणको लागि सफल भइनेछ। अरूको पन्जाबाट आफ्नो अधिकार समेत फिर्ता ल्याउने समय रहेको छ। कर्कट राशिका व्यक्तिलाई कामको चाप र जिम्मेवारीहरू बढ्नेछन्। परिस्थितिले अस्तित्व मनोबललाई एकाग्र बनाउनका साथसाथै उचाइको मार्गमा धकेल्नेछ। आत्मा केन्द्रित र आत्मा उन्नति बाटो सफल बनाउन सफल भइने र तपाईँको लागि कार्तिक दोस्रो साताबाट तपाईँको लागि महिनासम्म लगानी र प्रतिफल लगानी हुने, आय आर्जनका मार्गहरू प्रशस्त हुने र अध्ययन, लेखन र अभियुक्त माध्यमद्वारा विशेष उपलब्धिहरू हात पार्ने, नोकरी, व्यापार, व्यवसाय, पदोन्नति, मान सम्मान, इज्जत र स्थापित र व्यापार व्यवसायले पनि तपाईँको प्रगति उचाइमा पुर्याउन सक्ने योगहरू देखिन्छन्। आर्थिक व्यवस्थापन सबल र बलियो रहनेछ। मित्र र प्रेम सम्बन्ध बलियो र आशा जगाउनेछ र यो वर्षको अन्त्यमा पहिलाका जस्तै समस्याहरू अन्त हुनेछन् र दोहोरिने छैनन् र कहीँ न कहीँ खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। अरूको दबाब, अरूको अडानमा अडिनुभन्दा पनि आफ्ना काम र कर्महरूप्रति अगाडि भएर अगाडि बढ्न सक्नुभयो भने, धमधमाउनु भएन भने, समाधान रहेर अगाडि बढ्नुभयो भने यो वर्ष धेरै प्रकारको फलको प्राप्ति गर्न सक्नुहुन्छ। शनिदेव भाग्य स्थानमा रहने हुँदा भाग्य रेखामा केही समय लाग्न सक्छ, भाग्यमा थोरै ढिलो हुन सक्छ। फेरि पनि सामाजिक सञ्जाल र ढिलासुस्ती गर्ने प्रविधिले काममा बढी समय लाग्न सक्ने भएका कारणले धर्म, कर्म, समाज सेवा र उच्च शिक्षामा केही रुकावटहरूको परिस्थिति निर्माण हुन सक्छ। अधिक खर्च, चिन्ताका कारण रेखाहरू प्रकट हुन सक्ने सम्भावना छन्। यसले यस समय समयमा व्यवहारमा असन्तुलन बन्नेछ, लक्ष्य प्राप्त गर्न बाध्य देखिन्छन्। त्यसका कारणले विरोधीहरूका लागि अप्ठ्यारो बाटो समाउनाले पनि तपाईँको काममा जटिल जटिल समस्याहरूको उत्पन्न हुन सक्छ। त्यसका कारणले साहसी काम कर्म पछिल्ला दिनहरूमा गरेका चुनौती, स्वास्थ्य समस्या निम्ताउने सजग रहनुपर्ने समग्रमा कर्कट राशिलाई यो वर्ष अभावले जोगाउन सक्छ, तर चुनौतीहरू एकपछि अर्को चाहिँ जुझ्नै पर्छ भन्ने कुराहरू छन्। त्यसका कारणले जुधेर अगाडि बढ्नु हो र तपाईँको लागि यस्तै आफ्नो लक्ष्यमा पुग्न लामो सङ्घर्षपछि पदभित्रको या कुनै मेहनतको समय आएपछि बिजुलीको गतिमा तपाईँको नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यति छिटो प्रगति हुनेछ। टिकाइराख्न र समाधान रहनु तपाईँको लागि राम्रो छ। विदेश ताक्नेहरूका लागि यो वर्ष फलदायक र सूर्यको गोचरबाट तपाईँको लागि राम्रो छ। यी महिनाहरू विशेष गरेर अघि मैले भने जस्तै धेरै राम्रा छन्। इष्टदेवको पूजा आराधना गर्नु शुभ फलको प्राप्ति हुन्छ र शनिदेवको प्रतिकूल फलबाट मुक्त हुन तपाईँले श्री हनुमान चालिसा, काली भगवती, हनुमान चालिसा, ग्रह स्वस्ति शान्तिहरू, कटु भैरव छिन्नमस्त भगवतीको पूजा आराधनाहरू गर्नाले नै तपाईँको जीवनमा अत्यन्त शुभ फलमा प्राप्ति हुनेछ र भाग्य उदय हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा पुनः उपस्थित हुनेछु। अहिलेको लागि
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।